नेकपा एमालेको आइतबारदेखि जारी केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि छलफल बहस चलिरहेको छ। छलफलमा भाग लिएका नेताहरूले पार्टी कार्यालय बनाउँदा विवादित व्यवसायीबाट जग्गा दान लिएको विषयदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन लागि विषय जोडतोडले उठाइरहेका छन्। उनीहरूले विवादित व्यापारीबाट जग्गा दान लिएको विरोध गर्ने नेताहरूमाथिको कारबाहीले पार्टीलाई कमजोर बनाउने टिप्पणी गरेका छन्। पार्टी अध्यक्ष र पदाधिकारीहरूले बनाएको गुट संघ प्रदेशदेखि स्थानीय तहको वडासम्म विस्तार भएको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गरेका छन्। माओवादी केन्द्रबाट आएका नेताहरूको जिम्मेवारीका विषयमा केन्द्रीय सदस्यले आवाज उठाएका छन्। बैठकमा पार्टीको नेतृत्वमाथि मात्रै नभएर अन्य नेताहरूमाथि पनि गुटका आधारमा खुइल्याउने तथा कमजोर बनाउने गरेको, पार्टीमा गणेश प्रवृत्तिको हाबी भएको तथा कतिपयले कामको मूल्याङ्कन नभएको गुनासो पनि गरेका छन्। पार्टीमा मौलाएको अराजक प्रवृत्तिको मलजल उपल्लो तहबाटै भएको भन्दै त्यसको अन्त्य हुनुपर्नेमा बलियो मत देखिएको छ।
पार्टीले पार्टी काममा खटाएका नेताहरू या जिम्मेवार कार्यकर्ताहरू काममा खटेका छन् कि छैनन्, त्यसको अनुगमन पार्टीको सङ्गठन विभागले गर्ने हो या महासचिवको सचिवालयले गर्ने हो, त्यसमा चाहिँ अनुगमन पनि हुनु पर्यो। पार्टी क्षेत्रमा गएर काम गर्ने र पार्टी कार्यालय र नेताका वरिपरि घुम्नेहरूको बिचको चाहिँ भेद हुनु पर्यो भन्ने विषयमा बडा राम्ररी सुसङ्गठित हिसाबले विचारहरू प्रस्तुत भइरहेका छन् र अहिले त्यसलाई सुन्ने काम भइरहेछ। अहिलेसम्मको यसो स्थिति हेर्दाखेरि यो बैठक आज टुङ्गिने लक्षण छैन।
एमालेमाथि चौतर्फी प्रहार भइरहेको बेला नेतृत्वले सकेसम्म विवादमा आउने खालका काम गर्न नहुने पनि केन्द्रीय सदस्यहरूको सुझाव छ। सरकारको नेतृत्व गर्दा जनअपेक्षा अनुसार काम गर्न नसकेको कुरा पार्टी अध्यक्षको प्रतिवेदनमा उल्लेख भए पनि त्यसलाई जनमैत्री बनाउनका लागि पार्टीबाटै ठोस योजना बनाउनु पर्ने सुझाव केन्द्रीय सदस्यहरूको छ। केहीले पार्टी कारवाहीमा परेका नेताहरूको कारवाही फुकुवा गर्नुपर्नेमा पनि जोड दिएका छन्।
त्यस विषयमा पनि धारणाहरू आएका छन्। अब बैठकमा होइन त्यसो नगरे भए हुन्थ्यो, उहाँहरूलाई बोलाएर छैन के हो आफ्नो कुरा राख्न दिउँ अथवा चाहिँ उहाँहरूको कारबाही फिर्ता गरिदिउँ भन्ने पनि केही मतहरू आएका छन्, नआएका होइन। साथीहरूले आफ्नो कुरा खुलेरै भन्नुभएको छ। अब त्यसलाई त बैठकको अन्तिममा समाप्त गर्दाखेरि हामी के निष्कर्षमा पुग्छौँ बाँकी छ नि त।
प्रसङ्गहरू त्यसमा उठेका थिए। कतिपय साथीहरूले चाहिँ यसलाई अलिकति सच्याएर पार्टीभित्र काम गर्ने वातावरण निर्माण गरौँ, जो अहिले कारबाहीमा हुनुहुन्छ उहाँहरूलाई भनेर केही साथीहरूले भन्नुभएको थियो। तर आम रूपमा पार्टी अनुशासित हुनुपर्छ, विधिसम्मत चल्नुपर्छ, विधानसम्मत चल्नुपर्छ। त्यसो भएको हुनाले अहिलेको कारबाही ठिक छ भनेर आम रूपमा धेरैजसो सदस्यहरूले त्यो बोल्नु भएको छ।
एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तथा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन माओवादीको सक्रिय राजनीतिमा आउन खोजिरहेका छन्। पूर्व उपराष्ट्रपति पुन माओवादी केन्द्रको केन्द्रीय समितिको पछिल्लो बैठकमा उपस्थित नै भएका छन्। तर पूर्व राष्ट्रपति भण्डारी भने सक्रिय राजनीतिमा आउन खोजेको भनी भ्रमपूर्ण प्रचार गरिएको नेता भानुभक्त ढकालको भनाइ छ।
कतिपय कामचोरहरूले कामबाट बच्नका निम्ति विभिन्न खालका छारीहरू पाए हुन्थ्यो भन्ने हिसाबले आफ्नो अयोग्यता छाप्नको निम्ति यो काम गरिएको छ। हाम्रो पार्टीमा नीतिको बारेमा, नेतृत्वको बारेमा कुनै पनि विवाद छैन। कुनै पनि व्यक्तिहरूले खै यत्रो केन्द्रीय कमिटीको बैठक छ, अब करिब करिब केन्द्रीय कमिटीका अधिकांश साथीहरूले बोल्नुभयो भन्नु पर्यो नाम लेखाएर, होइन? यस्तो विषयमा कुनै विषय प्रवेश पनि छैन।
बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले जनतामा पार्टीको छवि राम्रो नदेखिएको, पार्टीले नेता कार्यकर्ताको संरक्षण गर्न नसकेको, गुटका आधारमा चुनावको टिकट दिने गरिएको बारेमा पनि केन्द्रीय सदस्यहरूले आलोचना गरेका छन्। सबै केन्द्रीय सदस्यहरूको धारणा राख्ने क्रम नसकिएकोले बैठक थप 2 दिन लम्बिने भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।